नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। राष्ट्रिय सभा सदस्य चयनका लागि कस्तो निर्वाचन प्रणाली अपनाउने भन्ने विवाद टुङ्गोमा नपुग्दा संघीय संसदको माथिल्लो सदनको निर्वाचन मात्र होइन, प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा र नयाँ सरकार गठनको प्रक्रिया नै अवरुद्ध भएको छ। राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय प्रणालीका आधारमा गरिनुपर्ने निर्णयसहित सरकारले पारित गरेको अध्यादेश शीतल निवासमा गएर अड्किएपछि दलहरू बहसमा उत्रिएका छन्। नेकपा एमाले अझै पनि संविधानको मर्म र भावना अनुसार बहुमतीय प्रणालीमा गरिनुपर्ने अडानमा छ। राष्ट्रिय सभा गठन प्रक्रियाका विषयमा दलहरू विभाजित हुँदा माओवादी केन्द्र भने अझै स्पष्ट खुलेको छैन। वाम गठबन्धनभित्रका दुई दलको परिभाषा र भाका फरक फरक हुँदा शीतल निवासले ठिक गर्यो कि गल्ती गर्यो भन्ने छुट्याउन पनि हम्मे हम्मे पर्ने अवस्था छ। किनकि अहिले भइराखेको बहसका विषयमा संविधान मौन छ र अध्यादेशमा उल्लेखित प्रणाली अन्तर्गत अहिलेको संविधानको कुनै पनि धारा आकर्षित हुने अवस्था पनि देखिँदैन। आज पनि हामी राष्ट्रिय सभा गठनमा देखिएको विवादमै केन्द्रित हुँदैछौँ।
संविधान तथा कानूनका विश्लेषकहरू भन्छन्, अहिलेको विवादको मूल चुरो निर्वाचन प्रणाली होइन अथवा यो प्रणालीभित्रको गुण र दोषमा पनि बहस भइरहेको छैन। अहिलेको बहस यी दुई प्रणालीले राष्ट्रिय सभा सदस्य संख्यामा पार्ने प्रभावसँग मात्रै सम्बन्धित छ। अर्थात् बहुमतीय प्रणाली अनुसार निर्वाचन भए प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा दुई तिहाईकै हाराहारी सिट जितेको वामपन्थी गठबन्धन थप बलियो बन्नेछ। एकल संक्रमणीय प्रणाली अपनाउँदा दोस्रो ठूलो दल काङ्ग्रेसको सम्मानजनक उपस्थिति राष्ट्रिय सभामा रहनेछ। त्यसैले दुई दलको बलजोड प्रणालीको प्रयोग भन्दा बढी अङ्कगणितभित्रको स्वार्थमा बढी जोडिएको छ। सरकारले राष्ट्रपति समक्ष पेश गरेको अध्यादेश अनुसार राष्ट्रिय सभा गठन भएमा एकल संक्रमणीय निर्वाचन प्रणाली लागू हुनेछ। यो प्रणालीभित्रबाट नेपाली काङ्ग्रेसले 59 सदस्यीय राष्ट्रिय सभामा कम्तीमा 9 र बढीमा 14 सिट सुरक्षित गर्न सक्ने अवस्था छ। अहिले एमाले त्यसको विरोधमा छ र उसले यसअघि संसदमा पेश भएको विधेयकमा जस्तै बहुमतीय प्रणाली अपनाउनु पर्ने अडान राखेको छ। एमाले भनेअनुसारको प्रणालीबाट राष्ट्रिय सभाका सदस्य टुङ्गो लाग्दा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा काङ्ग्रेसको उपस्थिति नहुने अवस्था बन्न सक्छ, किनकि यो निर्वाचन प्रणाली पछिल्लो स्थानीय तह चुनावको मत परिणामसँग अन्तर सम्बन्धित छ। पछिल्लो मतभार र चुनावी परिणामको विश्लेषण गर्नेहरूको भनाइमा सरकारको सिफारिस अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरेर एकल संक्रमणीय प्रणालीमा निर्वाचन भएमा राष्ट्रिय सभामा नेकपा एमालेबाट 26, माओवादी केन्द्रबाट 12, नेपाली काङ्ग्रेसबाट 14, राष्ट्रिय जनता पार्टीबाट 2 र फोरम नेपालबाट 2 जना सदस्य निर्वाचित हुने अङ्कगणित छ। तर उक्त विधेयक फिर्ता भयो र एमाले भने जस्तै बहुमतीय प्रणालीका आधारमा निर्वाचन भएमा राष्ट्रिय सभामा वाम गठबन्धनका 48 जना सदस्य हुनेछन्। काङ्ग्रेस, राजपा र फोरम मिलेको अवस्थामा 2 नम्बर प्रदेशबाट मुस्किलले 8 सदस्य चुनिने अवस्था छ। पछिल्लो स्थानीय तह चुनावको मत परिणाम र राष्ट्रिय सभा गठनका सन्दर्भमा तोकिएको मतभार अनुसार प्रदेश नम्बर 1 मा 9348 मत संख्या रहेको छ। यही मतबाट राष्ट्रिय सभामा 8 जना सदस्य चुनिनेछन्। जसअनुसार एकजना सदस्य चुनिन कम्तीमा 2350 मत आवश्यक पर्नेछ। यो प्रदेशमा एकल संक्रमणीय प्रणाली अनुसार मतभार व्यवस्थापन गर्दा एमालेबाट 6 जना र नेपाली काङ्ग्रेसबाट 2 सदस्य राष्ट्रिय सभामा जान पाउनेछन्। तर बहुमतीय प्रणाली अपनाइएमा सबै 8 जना सदस्य नेकपा एमालेबाट मात्रै निर्वाचित हुनेछन्। यो प्रदेशमा नेकपा एमालेको मतभार 5220 रहेको छ भने माओवादीको 1008 छ। यो प्रदेशमा स्थानीय तहमा भएको प्रतिनिधित्वका हिसाबले काङ्ग्रेस 2736, फोरम नेपाल 216 र राप्रपाको जम्मा 168 मतभार छ। संविधान अनुसार हरेक प्रदेशमा 8 सिटमध्ये एकजना दलित र एकजना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सदस्य बहुमतका आधारमा चुनिनेछन् भने 2 सिट एमालेका लागि निश्चित छ। बाँकी 6 मध्ये 3 जना महिला र 3 जना खुला सदस्यलाई हरेक मतदाताले मत दिनेछन्। एकल संक्रमणीय निर्वाचन भएमा 2350 मतका दरले एमाले 4700 मत खर्च गरेर 2 महिला र 2 खुला सदस्य निर्वाचित गर्न सक्नेछ।
बचेको 520 मत पाए पनि माओवादी उम्मेद्वारको 1528 मात्र हुनेछ। काङ्ग्रेससँग 2726 मत भएकाले एक महिला र एक खुला सदस्य निर्वाचित हुनेछन्। तर अध्यादेश खारेज भएर बहुमतीय प्रणाली लागू भएमा एमाले 8 सिट जित्नेछ। स्थानीय तह निर्वाचनमा चुनिएका जनप्रतिनिधि र मतका आधारमा प्रदेश नम्बर 2 मा कुल मत संख्या 9888 रहेको छ। यस आधारमा 8 सदस्य निर्वाचित हुन एकजना सदस्यलाई कम्तीमा 2509 मत जरुरी हुन्छ। प्रस्तावित विधेयक अनुसार एकल संक्रमणीय निर्वाचन भएमा काङ्ग्रेस, फोरम र राजपा मिल्दा लोकतान्त्रिक गठबन्धनले यो प्रदेशमा 6 र वाम गठबन्धनले 2 सदस्य पाउनेछन्। तर यहाँ बहुमतीय प्रणाली अपनाउँदा सबै 8वटै सिट लोकतान्त्रिक गठबन्धनको हुनेछ। यहाँ काङ्ग्रेस र मधेसवादी दलको मतभार बलियो छ। एमाले, माओवादी लगायतका दलको मतभार कमजोर छ। यहाँ बहुमत वा एकल संक्रमणीय मतका लागि आवश्यक न्यूनतम 2509 मत कुनै पनि एक्लो दलसँग नभएकोले लोकतान्त्रिक गठबन्धनको तालमेलमा काङ्ग्रेस, फोरम र राजपाले 6822 मतका साथ बहुमतका 2 सदस्य पाउनेछन्। प्रदेश नम्बर 3 मा स्थानीय तह निर्वाचनको मत र स्थानीय इकाइका आधारमा संविधानत 8794 मत रहेको छ। 8 जना सदस्य राष्ट्रिय सभामा चुनिने व्यवस्था अनुसार एकजना सदस्यका निम्ति 2392 मत आवश्यक पर्नेछ। एकल संक्रमणीय निर्वाचन भएमा एमाले 4, माओवादी 2 र काङ्ग्रेसको 2 सिट सुरक्षित हुन्छ। तर एमाले भने जस्तै बहुमतीय प्रणाली अपनाउँदा सबै 8वटै सिट एमाले पाउनेछ। एकजना दलित र एकजना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सदस्य बहुमतका आधारमा एमालेका लागि निश्चित छ र बाँकी 6 मध्ये 3 महिला र 3 खुल्ला सदस्यलाई हरेक मतदाताले मत दिनेछन्। प्रदेश 4 मा पनि स्थानीय तह निर्वाचनको नतिजा अनुसार वाम गठबन्धन नै बलियो छ। यो प्रदेशमा कुल मत संख्या 5928 छ र एकजना सदस्यका निम्ति 1504 मत आवश्यक पर्छ। एकल संक्रमणीय निर्वाचन भएमा वाम गठबन्धनबाट 6 र काङ्ग्रेसबाट 2 जना सदस्य राष्ट्रिय सभा सदस्य छानिनेछन्। तर बहुमतीय प्रणाली अपनाउँदा यहाँ पनि मतभारका हिसाबले सबै 8वटै सिट वाम गठबन्धनको पोल्टामा जानेछ। मतभारका हिसाबले यहाँ एमाले पहिलो, काङ्ग्रेस दोस्रो र नेकपा माओवादी तेस्रो नम्बरमा छन्। एकल संक्रमणीय निर्वाचन भएमा 1504 मतका दरले वाम गठबन्धनले 2 महिला र 2 खुला सदस्य निर्वाचित गर्न सक्नेछ। काङ्ग्रेसको 2160 मत पाएर महिला खुल्लातर्फ एक एक सदस्य चुनिने अवस्था छ। प्रदेश 5 मा स्थानीय तहमा चुनिएका जनप्रतिनिधि र इकाइका आधारमा कुल मत संख्या 7478 छ। यही मतका आधारमा 8 जना चुनिने भएकाले एकजना सदस्यका निम्ति 2023 मत आवश्यक पर्छ। एकल संक्रमणीय निर्वाचन भएमा वाम गठबन्धनको 6 र लोकतान्त्रिक गठबन्धनको 2 सदस्य रहनेछन्। तर मतभारका आधारमा बहुमतीय प्रणाली भएमा सबै 8वटै स्थान वाम गठबन्धनले पाउने मतभार छ। प्रदेश नम्बर 6 मा पछिल्लो स्थानीय तहमा खसेको मत चुनिएका जनप्रतिनिधि र इकाइका आधारमा 4338 मत रहेको छ। जसअनुसार राष्ट्रिय सभामा चुनिने 8 जनाको अनुपातमा एक सदस्यका निम्ति 1153 मत आवश्यक पर्छ। प्रस्तावित विधेयक अनुसार एकल संक्रमणीय निर्वाचन प्रणालीमा जाँदा वाम गठबन्धनले 6 र लोकतान्त्रिक गठबन्धनले 2 सिट पाउने अवस्था छ। तर मतभारका हिसाबले बहुमतीय प्रणाली भएमा सबै 8वटै सिट वाम गठबन्धनको पोल्टामा पुग्नेछ र प्रदेश नम्बर 7 मा पनि मतभारका हिसाबले वाम गठबन्धन बलियो छ। स्थानीय तहको संख्या, चुनिएका जनप्रतिनिधि र मतभारका आधारमा 7 नम्बर प्रदेशमा 5712 मत रहेको छ। 8 जना सदस्य निर्वाचित हुने 7 नम्बर प्रदेशमा मतभारका आधारमा एक सिटका लागि कम्तीमा 1429 मत आवश्यक हुन्छ। सरकारले अघि बढाएको विधेयक अनुसार एकल संक्रमणीय निर्वाचन प्रणाली अनुसार 7 नम्बर प्रदेशबाट वाम गठबन्धनले 6 र काङ्ग्रेसले 2 सिट पाउने अवस्था छ। तर मतभार अनुसार बहुमतीय प्रणाली भएमा सबै 8वटै स्थान वाम गठबन्धनले पाउनेछ। यही अङ्कगणितका आधारमा अहिले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन राष्ट्रिय सभा गठन सम्बन्धी विवादमा उत्रिएका हुन्।
वर्तमान सरकारले राष्ट्रपतिको कार्यालयमा पठाएको अध्यादेशमा राष्ट्रिय सभा सदस्यको निर्वाचन एकल संक्रमणीय प्रणाली अन्तर्गत हुने उल्लेख छ।
तर यो कार्यक्रम तयार पार्दासम्म उक्त विधेयक शीतल निवासमै अड्किएको छ र वाम गठबन्धनले बहुमतीय निर्वाचन प्रणालीको माग गर्दै अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई दबाब दिन छाडेको छैन। विद्यमान संविधान र कानुन राष्ट्रिय सभा गठन प्रक्रियाका बारेमा प्रष्ट भए पनि निर्वाचन प्रणालीका सन्दर्भमा भने मौन छ। दलहरूले सहमतिमा जारी गरेको संविधान र सहमतिमा टुङ्ग्याएको विवादका कारण अहिले यो रिक्तता देखा परेको हो, जुन रिक्ततामा दलहरू आफ्नो आफ्नो स्वार्थ अनुसार दाउ खेलिरहेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी राष्ट्रिय सभा गठनका विषयमा उत्पन्न विवाद केन्द्रित विषयमा छौँ, जहाँ हरेक प्रदेशबाट 8-8 जनाका दरले 56 जना सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। जुन प्रदेशबाट राष्ट्रिय सभा सदस्य चुनिनेछन् ती सदस्यका लागि सम्बन्धित प्रदेशकै मतदाता र मतभारको अर्थ रहन्छ। कुन प्रदेशमा कुन दलको वर्चस्व छ त्यस आधारमा राष्ट्रिय सभाका सदस्य निर्वाचित हुने हुँदा स्थानीय तहदेखि प्रदेश सभा सदस्यमा समेत अहिले वाम गठबन्धनको अवस्था बलियो छ र बहुमतीय प्रणालीका आधारमा राष्ट्रिय सभामा पनि लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलको उपस्थिति सकसपूर्ण बन्न सक्छ। समग्रमा अबको निकास के हुन्छ त? यही प्रश्न हामीले एकजना संविधानविदलाई सोधेका छौँ।
संविधानमा राष्ट्रिय सभा सम्बन्धमा अन्यलता छैन। संविधानले प्रष्ट रूपमा राष्ट्रिय सभामा कतिजना हुने भन्ने कुरा पनि तोकिदिएको छ। त्यसमा महिलाको संख्या कति हुने भन्ने पनि तोकिदिएको छ। निर्वाचन विधि के हुने भन्ने पनि तोकिदिएको छ। त्यसैले अहिलेको विवाद राष्ट्रिय सभाको गठनको सम्बन्धमा विवाद होइन। अहिलेको विवाद निर्वाचन प्रणाली कुन अवलम्बन गर्ने भन्ने मात्रै विवाद हो। त्यसो भएको हुनाले यो निर्वाचन प्रणाली कुन अवलम्बन गर्ने भन्दा एउटा कुरा यो को कताको भन्ने उपमा जोड्नै पर्दैन। संविधान सभामा हामीले एकल सङ्क्रमणीय मत प्रणाली राख्ने कि बहुमतीय प्रणाली राख्ने भनेर जमेर छलफल गरेर नेपालको सन्दर्भमा समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेर प्रतिनिधि सभामा विभिन्न वर्ग क्षेत्र लिङ्गका मान्छे आउने भइसकेपछि राष्ट्रिय सभामा एकल सङ्क्रमणीय मत आवश्यक छैन भन्ने निष्कर्षका आधारमा बहुमतीय प्रणाली अवलम्बन गर्ने मान्यताका साथ राष्ट्रिय सभासम्ममा एकल सङ्क्रमणीय निर्वाचन प्रणाली अवलम्बन गरिएन। हिजो 47 सालमा किन गरियो? समानुपातिक पद्धति अन्तर्गत प्रतिनिधि सभामा आउने व्यवस्था थिएन र विभिन्न वर्ग जाति क्षेत्र लिङ्गका मान्छे छुट्छन् भनेर हिजो एकल सङ्क्रमणीय मत भनेर संविधानमा नै लेखियो। आज किन लेखिएन भन्दा ती सबै वर्ग लिङ्गका मान्छे त प्रतिनिधि सभामा आइहाल्छन् समानुपातिक निर्वाचन प्रणालीबाट। त्यो भएको कारणले एउटा तथ्य घाम जत्तिकै के हो छर्लङ्ग भने राष्ट्रिय सभाको निर्वाचन एकल सङ्क्रमणीय मतको आधारमा गर्ने विवाद संविधान सभामा आएको थियो। संविधान सभाले त्यसलाई अस्वीकार गर्यो र संविधान सभाले चाहिँ कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भन्ने व्यवस्था राखेको हुनाले यो निर्वाचन प्रणाली कस्तो हुने भन्ने विवाद चाहिँ अहिले दलहरूले आफ्नो स्वार्थ अनुकूल निकालेको मात्रै हो। संविधान सभामा छलफल भएर यो टुङ्गिएको विषय हो। हिजो 47 सालको संविधानमा एकल सङ्क्रमणीय मतको आधारमा राष्ट्रिय सभाको निर्वाचन हुनेछ भनेर लेखियो। अहिले एकल सङ्क्रमणीय नभनेर सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनेर लेखियो। त्यसो भएको हुनाले संविधान सभामा यो विषय आयो, छलफल भयो र एकल सङ्क्रमणीय भन्ने शब्दावली त्यहाँबाट हटाइयो। संविधान सभामा मात्रै कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनियो। अब कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भन्नुको अर्थ कानुनमा जे पनि राख्न पाइन्छ त होइन। संविधानले दिशानिर्देश गरेको विषयमा कानुन बन्छ। संविधानले परिकल्पना नगरेको र संविधान सभाले अस्वीकार गरेको विषयमा कानुन बन्न सक्दैन। त्यसैले कानुनमा जे पनि राख्न सकिन्छ भन्ने जुन तर्क आइरहेको छ यो चाहिँ गलत हो। हामीले संविधान जारी गरेको भर्खर 2-2.5 वर्ष हुँदैछ होइन।
अब हिजो अस्ति संविधान सभामा भएका डिबेट त हामी दुनियाँ सबैलाई थाहा छ नि। हामीले एकल सङ्क्रमणीय मत आवश्यक छैन भन्ने मान्यताका आधारमै राष्ट्रिय सभामा नराखेको। नभए सिधा प्रश्नको सिधा जवाब 47 सालको संविधानमा एकल सङ्क्रमण लेख्नुपर्ने, अहिलेको संविधानमा एकल सङ्क्रमण नलेख्नुको अर्थ के हो? हामीले छोडेको एकल सङ्क्रमणीय पद्धतिलाई। त्यो भएको हुनाले संविधानमा अस्पष्टता छैन। अब त्यति मात्रै होइन, संविधानबाट अगाडि बढिसकेको अवस्था तपाईँको अहिलेको जुन सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस र माओवादी केन्द्र पनि सरकारमै छ आजको मितिसम्म। यी दुवै सरकारको तर्फबाट व्यवस्थापिका संसदमा पेश भएको बिल जुन थियो, विधेयक जुन थियो, त्यसमा बहुमतकै आधारमा गर्ने भनेको थियो नि त। अनि त्यो बिल कहाँ उत्पत्ति, त्यसको पहिलो मसौदा कसले गरेको थियो? निर्वाचन आयोगले गरेको थियो। अनि निर्वाचन आयोगमा दलका प्रतिनिधिहरू समेत बसेर बहुमतीय प्रणालीकै आधारमा राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेर टुङ्ग्याएको हो। त्यो टुङ्ग्याउने मिटिङमा अग्नि खरेल, रमेश लेखक र रामनारायण बिहारी हुनुहुन्छ। प्रमुख तीन दलका तीनटा विशेषज्ञ भनिएका साथीहरू त्यहाँ हुनुहुन्छ र उहाँहरूले त्यसलाई फाइनल गर्नुभयो। अनि निर्वाचन आयोगले प्रधानमन्त्रीलाई पठायो। प्रधानमन्त्रीले गृह मन्त्रालय मार्फत त्यतिखेर गृहमन्त्री विमलेन्द्र निधिले संसदमा बहुमतीय प्रणालीकै आधारमा राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेर बिल पेश गर्नुभयो। त्यसैले यो अहिले कङ्ग्रेसको प्रस्तावकै आधारमा संसदमा हिजो बिल पेश भएको थियो। त्यसबाट 81 नेपाली कङ्ग्रेस डिपार्चर हुनुपर्ने कुनै आधार कारण देखिँदैन। त्यो आधार कारण भनेको मैले ब्लेम गर्न खोजेको होइन, जे सत्य हो त्यो सत्यलाई कसैले ढाँट्न छल्न सक्दैन। त्यो आधार कारण भनेको स्थानीय निकायको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसको कम सिट आइसकेपछि आफैले पेश गरेको विधेयकमा सत्ता पक्षकै सांसदहरूले संशोधन हाले। संसदीय व्यवस्था यस्तो हुँदैन।
एकल संक्रमणीय प्रणालीमा मतदाताले आफूले निर्वाचन गराउन चाहेको उम्मेद्वारको प्राथमिकता 1 नम्बर, 2 नम्बर र 3 नम्बर भनेर सङ्केत गरिन्छ। जसअनुसार 1 नम्बरको प्राथमिकताको उम्मेद्वारले जित्न आवश्यक पर्ने मत पाएर बाँकी रहेको मत दोस्रो नम्बरको उम्मेद्वारमा स्वत जोडिन पुग्छ। दोस्रो नम्बरको उम्मेद्वारले जित्न आवश्यक मत पुर्याएपछि बाँकी मत स्वत तेस्रो नम्बरको उम्मेद्वारलाई जान्छ। अहिलेको संविधानले यो प्रणाली चिन्दैन, तर नेपालको संविधान 2047 ले यही व्यवस्था अनुसार त्यति बेला राष्ट्रिय सभा गठन गरेको नजिर छ। यो प्रक्रिया अनुसार 59 सदस्यीय राष्ट्रिय सभा गठनका लागि कुल 753 स्थानीय तहका प्रमुख तथा उपप्रमुखको मतभार 18 निर्धारण गरिएको छ। प्रदेश सभा सदस्यको मतभार 48 राखिएको छ। प्रदेश सभामा प्राप्त मत र स्थानीय तहको नेतृत्वको तथ्याङ्क विश्लेषण गर्दा 2 नम्बर प्रदेश बाहेक सबै प्रदेशमा वाम गठबन्धनको वर्चस्व देखिन्छ। अहिलेको समस्या पनि यही हो। हवस् त, करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा।